एकदमै हामीलाई भन्दा धेरै नै दुःख भोग्नु भएको छ नि। आफू निर्दोष भए भए पनि आफूले धेरै नै दुःख भोगेर के प्रमाण जुटाएर यो दोषी नै हो भनेर ठहराउन सक्नु पर्यो। यो अति नै भयो, एउटा निर्दोष मान्छेलाई दोषी ठहराएर यस्तो सजाय दिनु भनेको एउटा उनै लाग्यो, अति गर्नुभयो।
तपाईँको दृष्टिकोणमा सभापति रवि लामिछाने निर्दोष नै हुन्?
निर्दोषै हुनुहुन्छ, छिटोभन्दा छिटो न्याय होस्, जनताहरू आफ्नै साथमा छन्, नआत्तिनु, ढिलो चाँडो एक दिन अवश्य न्याय पाउनुहुन्छ भन्न चाहन्छु।
दर्शकबिन, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा रहेका छौँ। यहाँ एकजना दिदी हुनुहुन्छ। भर्खरै मात्रै पार्टी प्रवेश अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानमा पनि सहभागी हुनुभयो। उहाँ भर्खरै मात्रै एउटा बच्चालाई बोकेर आउनुभएको छ। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो कृष्णा लामिछाने।
हजुरको शुभ नाम दिदी? भर्खरै एउटा सानो नानी अथवा बाबु बोकेर आउनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा, किन नि दिदी?
हजुर, यो अति नै भयो, एउटा निर्दोष मान्छेलाई दोषी ठहराएर यस्तो सजाय दिनु भनेको एउटा उनै लाग्यो, अति गर्नुभयो। त्यही भएर अलिकति न्याय हुन्छ कि केही सपोर्ट हुन्छ। हामी जस्तो युवाहरू यो पार्टीमा लागिसकेपछि अब 84मा त जसरी नै रवि दाई नै आउनुपर्ने हुन्छ, त्यही भएर नै अलि सपोर्ट।
कहाँदेखि आउनुभएको दिदी हजुर?
मेरो घर नुवाकोट,
नुवाकोटदेखि। उहाँ बाबुलाई अथवा नानीलाई कति महिना भयो?
2 महिना।
2 महिनाको बच्चा बोकेर तपाईँ पार्टी कार्यालयमै आउनुभयो है?
हजुर।
अप्ठ्यारो भएन दिदी?
होइन, त्यस्तो केही यस्तो अप्ठ्यारोको कुरै भएन नि, हामीले भन्दा धेरै ऊ खपिरहनु भएको छ नि त उहाँले, त्यही भएर।
यो अभियान त तपाईँकै गाउँतिर पनि चलाएको थियो होला, त्यतै गरे हस्ताक्षर गरे भए सजिलो हुन्थ्यो होला हजुरलाई। एउटा नानी अथवा बाबु बोकेर यहाँसम्म आइपुग्नुभयो।
होइन, यहीँ आउनु एकदमै रहरै थियो पहिल्यैदेखिबाट, मलाई एकदमै आउन रहरै भएर म अगाडि आउन नसकेर अहिले चाहिँ सक्ने अवस्था भएर नै आएको हो।
यो बाबुलाई घरमा हेरिदिने मान्छे नभएर कि किन दिदी यहीँ बोकेरै ल्याउनु भएको?
होइन, सबैजना यहीँ आउनु भएको छ, देउरानी अनि हस्बेन्ड पनि यहीँ आउनु भएको छ, त्यही हजुर।
ए परिवारै आउनु भएको छ। यो अवस्थामा पनि तपाईँ यहाँ आउनुभएको छ, यो अवस्था किन सिर्जना भयो दिदी?
यो धेरै नै हाम्रो देश विकास, हाम्रो नेताहरू अलि नै ऊ भएर नै हाम्रो देशमा अलि राम्रो कानुन नभएर जे होस् जे निर्दोषीलाई चाहिँ दोषी ठहराएर दोषी चाहिँ ऊ भएर नै हो।
तपाईँको दृष्टिकोणमा सभापति रवि लामिछाने निर्दोष नै हुन्?
निर्दोषै हुनुहुन्छ, हामीलाई भन्दा धेरै नै दुःख भोग्नु भएको छ नि। आफू निर्दोष भए भए पनि आफूले धेरै नै दुःख भोगेर के प्रमाण जुटाएर यो दोषी नै हो भनेर ठहराउन सक्नु पर्यो। होइन भने के कुनै प्रमाण नबिना नै दोषी भइरहनु भएको छ नि त, त्यो गर्नु एकदमै गलतै ठानेरै आएको हो।
सभापति निर्दोष हुनुहुन्छ भन्नेमा तपाईँ के ढुक्क हो?
ढुक्क हो, म एकदमै ढुक्कै छु नि। उहाँ निर्दोषै हुनुहुन्छ, तर दोषीलाई चाहिँ कारबाही होस्, निर्दोषी चाहिँ न्याय होस् है भन्न चाहन्छु।
कतिपयले यो उहाँमाथि राजनीतिक प्रतिशोध साधियो, अहिलेका नेताहरूले उहाँलाई दुःख दिनलाई मात्रै यो खोजे भन्ने कुरा पनि छ।
हजुर, दुःख दिनलाई खोज्नु भएको हो, उहाँहरू मिलेर नै गर्नुभएको हो।
हुन्छ दिदी, अन्त्यमा जसरी तपाईँ यहाँसम्म आइपुग्नुभयो, सभापतिलाई यहीँबाट एउटा कुनै सन्देश दिनु पर्यो भने तपाईँको तर्फबाट के भन्नुहुन्छ?
छिटोभन्दा छिटो न्याय होस्, जनताहरू आफ्नै साथमा छन्, नआत्तिनु, ढिलो चाँडो एक दिन अवश्य न्याय पाउनुहुन्छ भन्न चाहन्छु।